Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर सुरेन्द्र केसीसँग। उहाँसँग अहिलेको तरल राजनीतिको बारेमा हामी चर्चा गर्नेछौँ। तर राजनीति कस्तो खालको भएको छ भने मानिसहरूले अब नाक थुन्ने स्थिति बनेको छ। खास घटनाक्रमहरू विकास भएका छैनन्। संसदमा बल मिचेर प्रक्रियाहरू अघि बढाइएको छ। नीति तथा कार्यक्रम पनि त्यसै गरी अघि बढाइएको छ। जसरी नीति तथा कार्यक्रम पास गरिएको छ, यसपछि एउटा प्रश्न जन्मिएको छ, बजेट जेठको 15 गते त आउनेछ, तर कसरी, सहमतिको साथ या विमतिका बावजुद, यो ठुलो प्रश्न एउटा बनिराखेको छ। सदन चलेको ढाँचा हेर्दाखेरि सभामुखको कार्यशैलीको बारेमा प्रश्न उठेको छ र कङ्ग्रेसकै महामन्त्री विश्वप्रकाश शर्माले बोलेको पनि सुनियो कि हामीले त सभामुखलाई महाभियोग लगाउने कि भनेर बहस पनि प्रारम्भ गरेका थियौँ भनेर काङ्ग्रेस थामिएको छ। प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति समिति खास गरी सहकारी ठगी प्रकरणमा गठन गर्छौँ गर्छौँ भन्ने छ, तर व्यक्ति तोकेर गर्नुपर्छ भन्ने नेपाली कङ्ग्रेसको अडान रहेको छ। उसले सदनमा मात्र होइन, सडकमा पनि प्रदर्शन प्रारम्भ गरेको छ। त्यसैले अहिलेको यो गतिविधि हेर्दाखेरि सदन चलेको ढाँचा, सडकको ढाँचा र आम मानिसहरूमा देखिएको निराशा, यी तिनटै कुराहरूले खास आशा जगाइराखेको छैन। राजनीतिक कर्मीहरूप्रति आशा, आस्था र विश्वास यो प्रकट भइराखेको छैन। उनीहरूलाई गाली गर्नेहरूको जमात ठुलो बढिराखेको छ र उनीहरूले पनि आम मानिसहरूको विश्वास जित्ने ढङ्गबाट कामहरू अघि बढाइराखेका छैनन्। ठुलो मुद्दा भ्रष्टाचारको छ, ठगीको छ र विदेश पलायनको छ, तर त्यसतर्फ राजनीतिक नेतृत्व गम्भीर भएको जस्तो देखिएको छैन। बरु सरकार जोगाउन पार्टीहरू टुटाउने फुटाउने यस्ता काम त हामी थुप्रै गर्छौँ भनेर गर्व गरेर छाती पिट्ने यी हरकतहरू भइराखेका छन्। यी सबै कुराले के सङ्केत गरिराखेको छ? यी सबै कुराको पेट बोलीमा कुरा के छ? आज हामी यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। डाक्टर साहबलाई स्वागत छ।
ल, धन्यवाद।
डाक्टर साहब, तपाईँलाई यो सदन चलेको ढाँचा चाहिँ कति चित्त बुझिराखेको छ?
चित्त बुझेको छैन मलाई।
यसमा कमजोर पक्ष चाहिँ कसको लाग्छ?
अब यो त सरकारकै हो, किनभने सदन चाहिँ प्रतिपक्षको हुन्छ, सत्ता चाहिँ सरकारको हुन्छ भन्ने दमनाथ ढुङ्गानाकालीन नै परिभाषा हो हाउस परिचालनको। अब अहिले यसमा चाहिँ सरकार प्रतिपक्षलाई दलन मलन गरेर जाने मुडमा देखिन्छ। त्यस कारण मैले भने यो चाहिँ मलाई ठिक लागेको छैन भनेर।
यसमा सभामुखको कुनै भूमिका हुँदैन?
सभामुखको भूमिका हुने हो, तर त्यो सभामुख सभामुख जस्तो हुनु पर्यो नि। सभामुख चाहिँ जागिरी जस्तो भए पनि उसले भूमिका खेल्न सक्दैन।
काङ्ग्रेसले उहाँलाई पार्टीको कार्यकर्ता भन्यो होइन?
उसँग त्यो भन्ने नैतिक अधिकारै छैन। रामचन्द्र पौडेल पनि योभन्दा माथि थिएनन्। दमननाथलाई उनीहरूले निर्ममतापूर्वक असान्दर्भिक बनाइदिए। यो सब काङ्ग्रेसको कारणले भएको कुरा हो नि त।
अहिले संसदमा देखिएको व्यथितिको सुरुवात कङ्ग्रेसबाट भएको हो।
सभामुखको गरिमालाई उनीहरूले दमननाथको ट्रेनलाई विकास गर्नुपर्ने, उनीहरूले त्यो ट्रेनलाई चाहिँ अस्वीकार गरिदिए र रामचन्द्रको ट्रेन अगाडि बढाइदिए। त्यो भनेको चाहिँ देवराज कन्दा नि गए गुज्रेको ट्रेन थियो।
देवराज घिमिरेलाई चाहिँ तपाईँ के राम्रो सभामुख भन्नुहुन्छ कि अलिकति कम राम्रो सभामुख भन्नुहुन्छ?
होइन, उहाँ त त्यहाँ पुग्न लायकै मान्छे होइन, अरू सब तपसिल हो। अब तपाईँ गलत यहाँ पात्र ल्याएर राख्नुभयो भने त तपाईँले खोजेको उत्तर त पाउँदै पाउनुहुन्न नि। त्यस कारण यहाँ आउनुभन्दा पहिला तपाईँले सोच्नुपर्छ कि यहाँ आउने मान्छे यहाँ लायक हो कि होइन। अब यहाँ आइसकेपछि त म आधी घन्टा त अब मेरो हुन्छ, जे मन लाग्यो त्यो भनिदिन्छु तपाईँलाई।
उहाँ सभामुख हुन योग्य पात्र नै होइन।
त्यतिको हाइटले सभामुख चलाउने भन्ने सम्भावनै हुँदैन।
तपाईँको त सङ्गत राम्रै छ उहाँसँग, होइन?
मेरो त क्लासमेट नै हो, त्यही आधारमा मैले भनेको यिनको कार्यकाल चाहिँ एकदमै विवादास्पद हुन्छ, यिनले चलाउन सक्दैनन् भनेको थिएँ मैले त्यही बेला। अब कसैले पनि किन भनेन होइन। अब यहाँ त दे दिया बन्दुक हो गया हवलदार, यहाँ राइट म्यान राइट प्लेस पनि छैन, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था पनि छैन।
तपाईँको क्लासमेट भएको हुनाले उहाँका आनी बानी व्यवहार तपाईँलाई राम्रोसँग थाहा छ।
त्यो चाहिँ त भइहाल्यो, तर उहाँको एक्सपोजर, उहाँको आजसम्मको अनुभव, आजसम्मको राजनीतिक अभ्यास, एउटा कार्यकर्ताको रूपमा मात्रै उहाँ निरन्तर लागिरहनु भयो। एउटा कार्यकर्ताको रूपमा उहाँको छवि फेरि धेरै राम्रो छ, एउटा प्रतिबद्ध कार्यकर्ता हो, लागेर आएको कार्यकर्ता होइन। तर सभामुख हुनको लागि चाहिँ एक्सपोजर चाहिन्छ। सुभाष नेम्बाङको जस्तो एक्सपर्टिजम पनि भयो भने सुन्न सुगन्ध हुन्छ। अब यहाँ त एक्सपोजर पनि छैन, एक्सपर्टिजम पनि छैन, त्यसपछि पर्सनालिटी पनि छैन, अनि कसरी सभामुखको भूमिका हुन्छ त? जस्तो दमननाथको कुरा गर्ने हो भने उहाँ एकजना राम्रो लयर हुनुहुन्थ्यो। अब लयर भनेपछि त त्यसका सर्टेन पार्ट एन्ड पार्सलहरू हुन्छन्, त्यसका डेकोराहरू हुन्छन्, यावत कुराहरू हुन्छन् नि, लयरसँग त त्यो चिज हुन्छ नि त। अब तर दमननाथ ढुङ्गानालाई चाहिँ काङ्ग्रेसले यति नराम्रोसँग किनार लगाइदिए, तपाईँ देखिरहनु भएको उहाँ अब उहाँ जस्तो, उहाँ त राष्ट्रपति जस्तो कुनै संवैधानिक पदमा गरिमाशाली एउटा व्यक्तित्व, एउटा एसेट हो नि दमननाथ ढुङ्गाना भने त। अब उनीहरूले त्यस्तो चिजलाई यो काङ्ग्रेसको मात्रै कुरा पनि होइन, हरेक पार्टीमा यही गरे। तपाईँ हेर्नु न, अब उपेन्द्र यादव, सिपी मैनाली हेर्नुहोस्, उनीहरूले कति मान्छेलाई मन्त्री बनाए, कति मान्छेलाई सांसद बनाए, तर त्यो बनाउँदाखेरि उनीहरूले एकजना मान्छे पनि बनाउनु पर्नेलाई बनाएनन्। अनि उनीहरूको दलमा बस्दासम्म जय जयकार गरे, पद खाइरहे, चित्त नबुझ्ने बित्तिकै पार्टी फुटाइहाले, अर्को पार्टीमा हाम फालिहाले। अब अहिले सिपी मैनाली पनि बुङ्गा भए, मैले सुनेको उपेन्द्र पनि बुङ्गा हुँदैछन् अरे। उपेन्द्रले त दिन बाहेक केही गरेको थिएन नि। अशोक राईको, राजेन्द्र श्रेष्ठको त राजनीति नै सकिसकेको थियो नि। हेर्नुहोस् त कहाँ पुर्याइदिए उनीहरू दुईजनाले नै। राजेन्द्र श्रेष्ठलाई मन्त्री नै बनाइदिए,
अशोक राईलाई बना,
अशोक राईलाई मन्त्री नै बनाइदिए, धरानबाट जितेर लिएर आए, उदयपुरबाट रोएर हिँडेका होइनन्, स्वाहिनलासम्म सांसद बनाइदिए, जसलाई एमाले कहिले पनि केही पनि दिएन। उपेन्द्र यादव भएन फेरि। यस्ता मान्छे हुन् नि नेपाली भनेको त।
तर अहिले उनीहरूले नै पार्टी फुटाएर हिँडिदिए।
उनीहरूले अब अहिले त उपेन्द्र यादव घरको न घाटको उनीहरू पो भन्छन् फेरि। अब उपेन्द्र यादव घरको न घाटको अरे। उपेन्द्र यादव त तपाईँलाई मन नपरोस् परोस्, तराईको एउटा नेता हो नि, अनि सङ्गठक हो, तराईलाई एकचोटि उठाएको हो, अब उनलाई नै घर न घाटको अरे।
सङ्गठक त हो। हो।
अब त्यस्तो किसिमको अभ्यास छ हामी कहाँ।
डाक्टर साहब, यो सदनको गाँठो भनेको चाहिँ जसरी त्यहाँ अहिले अवरोध भइरहेको छ कि सहकारीमा ठगी भएको छ, ठगीमा गृहमन्त्रीजीको संलग्नता छ, त्यस कारणले छानबिन समिति गठन गरौँ भनेर यो जुन भनिएको र देखिएको जुन कारण छ नि, यही नै कारणले सदन अवरुद्ध भइराखेको तपाईँ देख्नुहुन्छ कि लुकेको कुरा केही छ?
अब लुकेको कुरा नै हुनुपर्छ यसमा, किनभने यो यस्तो खालको प्रकरणहरू त बारम्बार आइ नै रहेका छन् र यस खालका सहकारी ठगहरू अधिकांश विवादमै छन्, जेलमा नै छन्, कोही विदेशमा छन्। अब कसरी यो रवि लामिछानेको टाउकामा आइपुग्यो त्यो मैले बुझिनँ कि। त्यसकारण मेरो विचारमा भित्री कुरा नै हुनुपर्ने। एउटा कुरा त रवि लामिछानेले त्यहाँ पनि खोलाए, मलाई प्रधानमन्त्री हुनको लागि भनिएको थियो, जुन दिन मैले त्यो कुरा मानिनँ त्यसपछि यो प्रकरण आयो भनिएको छ। अब चित्तो बुद्धो गरी त्यो कुरा झुटो हो र रवि लामिछानेले सहकारीमा ठगी गरेकै हो भन्ने चित्त बुझ्दो आधार प्रस्तुत गर्नमा किन विलम्ब भइरहेछ त्यो चाहिँ मैले बुझिरहेको छैन र त्यही नै भित्री कारण हो भन्ने कुराको मेरो तर्क हो र आधार हो।
यदि रवि लामिछाने शुद्ध छन् अथवा उनी यो काण्डमा मुछेका छैनन्, कम्तीमा उनलाई त थाहा छ नि त, समिति गठन गर्न उनले र उनको पार्टीले आनाकानी गर्नुपर्ने कारण के छ?
अब पार्टीको त कुरा छोडिदिउँ, नेपालमा पार्टीको अस्तित्व छैन, व्यक्ति नै पार्टी भयो, कुरा सिद्धिसक्यो गयो। तपाईँलाई म एकदम इन्ट्रेस्टिङ एउटा कुरा सुनाउँछु, डेफिनेटली तपाईँले त्यो कुरा सुन्नुभएको छैन, किनभने मैले नै सुनेको छैन भने के तपाईँले सुन्नुभएको होला र म अब त्यो कुरा भन्छु। एउटा इन्ट्रेस्ट एकदमै तपाईँको जीवनकै सबभन्दा इन्ट्रेस्टिङ कुरा, मैले पनि 15 दिन भयो त्यो सुनेको। टनकपुर प्रकरण चलिराखेको थियो, मतलब सन्धि गर्ने टनकपुर सम्बन्धमा नयाँ दिल्लीमा चाहिँ सन्धि गर्ने कुरा चलिराखेको थियो गिरिजाबाबुको भिजिटका बेला। भारतीय सचिव एकजनाले के भन्यो अरे भनेदेखि तपाईँहरूको संविधान अनुसार त यस्तो खालको कुरा त 2/3 चाहिन्छ भन्ने छ, तपाईँहरूले टनकपुरमा कसरी अन्डरस्ट्यान्डिङ सहमति गर्न सक्नुहुन्छ भन्ने प्रश्न उठाएपछि त्यहाँ यदुनाथ खनाल पनि थिए, अरू ठुल्ठुला मन्त्री र सांसदहरू पनि थिए, कसैले केही पनि बोलेनन्। हुन्छ मिल्छ मात्रै भने अरे जम्मैले। विचार गर्नुहोस् है, भन्छ अरे भारतीय पक्ष चाहिँ यदुनाथ खनाल लगायत अरू पनि को को छन् त्यति बेला त्यो भ्रमणका मान्छेको नाम हो त्यहाँ। यदुनाथ खनालको त म अहिले पनि नाम सम्झिरहेको छु, जो भनिएको पनि थियो। अनि हुन्छ मिल्छ अन्डरस्ट्यान्डिङ भनेपछि हुन्छ इत्यादि भनेपछि त्यो चाहिँ सहमत त्यो गरियो, हस्ताक्षर भयो।
हस्ताक्षर भयो
यहाँ आएपछि हङ्गामा सुरु भयो। भनेपछि अब हामी कति गाली गर्छौँ भारतलाई, ल भन्नु त। अहिले मैले यसो भने होइन, मलाई नै भारतको दलाल भनिदिन्छन् भोलि नै फेरि।
भनिदिन्छन्,
यस्तो खालको अवस्था छ हाम्रो। त्यस कारण भित्र एउटा कुरा हुन्छ, एउटा मान्छेको भूमिका एउटा भइराखेको हुन्छ, बाहिर बजारमा अर्को आइराखेको हुन्छ, घाममा अर्को परिराखेको हुन्छ।
भन्छन् नि होइन, धान खाने मुसो चोट पाउने भ्यागुतो।
यहाँको त अब यो कुरा नसुन्दासम्म सायद मैले चाहिँ डाक्टर निरञ्जन मानसिंह बस्नेतसँग, जो मलेसियाका लागि पूर्व राजदूत हुनुहुन्थ्यो, उहाँ सायद प्रोटोकल चिफ हुनुहुन्थ्यो त्यहाँ, अथवा कुनै अफिसर हुनुहुन्थ्यो त्यहाँ, सानो जुनियर अफिसर हुनुहुन्थ्यो त्यहाँ, उहाँ त्यहीँ हुनुहुन्थ्यो। उहाँले नै मलाई यो कुरा भन्नुभएको र एउटा अन्तर्वार्तामा यो प्रसारित पनि छ। मैले नै यो कुरा सुनेको थिएन।
ए,
हामीले त कति दुत्कार्यौँ गिरिजालाई, टनकपुर गर्ने, राष्ट्रघात गर्ने, देश बिच्ने, के मात्रै भन्नु ल भन्नु त, इन्डियालाई के मात्रै भनेनौँ।
कुनै शब्द छैन गाली गर्नको लागि, त्यति शब्दहरू प्रयोग भएको।
ल हेर्नु,
त्यति बेलाको नारा सम्झ्यो भने त होइन, भन्नुहोस् त, सम्झनुहोस् त यसो।
यस्तो हुन्छ क्या। तपाईँले भन्नु भने अन्त्यमा अर्कै कुरा छ कि
यो भनेपछि बाहिर देखिएको कुरा समिति गठन गरौँ, सहकारीमा ठगी भएको छ भन्ने कुरा छ, भित्री कुराहरू के छ भन्ने कुरा चाहिँ गर्भमा छ। रविजीले नाइ भन्नुपर्ने कारण के हुनसक्छ यसमा?
त्यसको कारण त प्रष्टै छ। त्यो हुने बित्तिकै उहाँले पद छोडिहाल्नु पर्यो। उहाँलाई पद छोड्न मन पर्दैन। कसलाई पद छोड्न मनपर्छ र नेपालमा? मर्न तयार हुन्छन् बरु पद छोड्न तयार हुँदैनन् उनीहरू।
अरू र रविजीमा त अलिक फरक होला नि त, किनभने नो not again भनेर आउनुभएको रविजी र उहाँको पार्टी हो नि त होइन?
त्यो हो भने त पावरमा जानु हुँदैन थियो भन्नुभएको छ त मोमाराम खनालले। फेरि उहाँले त no not again, no coalition with the establish party भन्ने मेन्डेट हो नि त उहाँलाई त।
त्यही त, यी बुढा, यी पुराना, यी थोत्रिएका पार्टीहरूसँग कुनै सहकार्य हुँदैन मेरो भनेर आउनुभयो नि त।
भनेर आउनु भएको छ भनेपछि त उहाँ त त्यही सत्ताको यात्रामा हुनुहुन्छ
भनेपछि त्यो चुनावमा भोट पाउनको लागि गरिएको बाचाबन्धन थियो
होइन। अब त्यो त स्टन्ट प्रयोग गर्छन् नि त, कसैले राष्ट्रियताको स्टन्ट गर्छन्, कसैले मदन भण्डारीको हत्या भन्छन्, कसैले महाकाली भन्छन्, कसैले अप्पर कर्णाली भन्छन्, कसैले 12 बुँदे भन्छन्, के मात्रै भन्दैनन्। प्रकाश बाबु तपाईँहरू पनि त अब त उठिसक्नुभयो होला, म त उठिसकेँ यो देशमा।
होइन, तर ती पुराना पार्टीले त यी तपाईँले भनेका सबै भन्छन् र ती सब पत्रु रहेछन्। एक वाक्यमा हाम्रो जनताले अहिले दिने विश्लेषण यति हो, टिप्पणी यति हो। यो त नयाँ हो नि त, हामी फरक हौँ भने हो नि त। यसले
त्यो त यो त नयाँ हो नि भन्ने त एउटा भाष्य मात्रै हो। तर यसको वास्तविकता के हो त भन्दा पुरानै दलसँग चाहिँ लसिएपछि त कसरी नयाँ भएर तपाईँ नयाँ कोट लाउँदैमा तपाईँ नयाँ भइहाल्नुहुन्छ। र यहाँ के भन्छन् भने युवा हुँदैमा, युवा वयको हुँदैमा युवक भइहाल्छ भन्छन्। त्यो होइन नि त। युवक हुनको लागि त युवा जोस र स्पिड चाहियो नि त।
सोच चाहियो।
सोचमा पो युवा हुनुपर्छ। तपाईँ जतिसुकै उमेरको हुनुहोस् न, नत्र भने 80 वर्षको मान्छेले किन बिहा गर्छ ल भन्नु त?
भनेपछि रविजीलाई पनि देउवालाई, ओलीलाई, प्रचण्डलाई जुन सकस छ कुर्सी छोड्नको लागि, पद छोड्नको लागि, त्यही सकस छ।
त्योभन्दा धेरै छन् नि त्यसो त। उनीहरूले त छोडिरहेका छन् नि। प्रचण्डले नै भन्नुहोस् न, त्यो कुर्सीको केही महत्त्व, कतिचोटि प्रचण्डले कुर्सी छोडेको छ त, केही त्यस्तो कुरा भएको छैन नि त। जति नयाँ कुर्सी छोड्न त्यति नै गाह्रो भइरहेको पाइन्छ।
समिति गठन गर्ने बित्तिकै प्रश्न उठ्छ त्यो कुर्सीमा बस्न मिल्छ कि मिल्दैन।
एकै मिनट पनि बस्न मिल्दैन, मिल्दै मिल्दैन नि, फेरि हङ्गामा भइहाल्छ नि।
काङ्ग्रेसले व्यक्ति तोकेर समिति गठन गरौँ भनेकै त्यस कारणले हो कि रविजी त्यसपछि समिति गठन हुने बित्तिकै तत्काल तत्क्षण राजीनामा दिएर हिँड्नुपर्छ, हिँड्नुहोस् भनेर।
त्यो होइन, यो पावरमा रहिरह्यो भने हामीलाई यसले लखेटेको लखेटै गर्छ कि भन्ने कुरालाई रोक्नको लागि हो। मैले सुनेको अब ठुलो माछातिर छन् अरे रवि, अब त्यस्तो होला कि भनेर उनीहरू आत्तिएका हुन्। नत्र काङ्ग्रेसको त हाउस बहिष्कार गर्ने, यस्तो माग गर्ने जातै होइन नि त काङ्ग्रेसको त। उसको जात त लुसु लुसु बसेर निदाएर उङेर भलाद्मी प्रतिपक्ष।
भलाद्मी टाइपको
काङ्ग्रेसको त यस्तो भूमिका त आजसम्म छँदै थिएन। तपाईँ जन्मिनुभन्दा अगाडिदेखिको काङ्ग्रेसको भूमिका हेर्नुभयो भने ठ्याक्कै त्यस्तै थियो।
अहिले यति होइन।
यति व्यग्र छ ऊ अहिले, कारण चाहिँ त्यो हो।
कारण चाहिँ कङ्ग्रेसका ठुला माछाहरूलाई रविले थुन्छन् भनेर
जे जस्तो भनौँ त्यहाँ बोल्नै दिन्न भन्थे नि काङ्ग्रेसले, होइन?
हो।
जुन जुन बोले उनले त्यो आफैमा आपत्तिजनक छ। तर अहिले काङ्ग्रेसको जोड के छ भने यो चाहिँ रेकर्डबाट हटाउनुपर्छ भन्ने छ, होइन? र जुन एउटा तहमा आएर रवि लामिछानेले त्यहाँ विचार व्यक्त गरे त्यो सदनको गरिमा अनुकूलको कुरा होइन नि त त्यो। त्यसकारणले त्यो एउटा पाटो भयो। तर काङ्ग्रेससँग जोडिएका जस्तो चित्रबहादुर केसीको बोल्ती नै बन्द भयो, तपाईँ देख्नुहुन्न? जेठो छोरालाई माइलो छोरा बनाएर पठाउने बुढो तै होइनस्, अब अहिले मलाई सहकारी ठग भन्छस् बुढा भनेको न हो त्यो। उनले आफ्नो भाषामा भनेको त त्यही हो। गगन थापाको कुरा त्यहाँ आयो, अरूहरूका कुराहरू सबै त्यहाँ आए। भनेपछि त्यो हाउसको गरिमा अनुकूल त्यो होइन भन्ने चाहिँ मेरो रिमार्क छ। तर हुँदाहुँदै पनि उनले जे भने त्यसपछि त नेताहरूको त ओठमुख सुक्ने स्थिति आयो नि त।
त्यसो भए आज स्वर्णिम वाग्लेले जुन वाक्य बोले लज्जास्पद लज्जास्पद भनेर बडा स्ट्रेस दिएर तीन चारचोटि जुन शब्द उच्चारण गरे, काङ्ग्रेसको भूमिका लज्जास्पद नै देखिएको छ सदनमा अहिले।
त्योभन्दा लज्जास्पद त स्वर्णिम वाग्लेको प्रस्तुति छ नि त।
किन
किनभने स्वर्णिम वाग्लेलाई स्वर्णिम वाग्ले बनाएको त काङ्ग्रेसले हो नि त। अब अहिले म चाहिँ रासोपा हुँ भन्छन्, कसरी गौरवशाली कुरा हुनसक्छ त्यो?
भन्न त उनले अहिले पनि मेरो राजनीतिक आदर्श बीपी कोइराला हुन् भने
अब त्यो भन्नुभन्दा पनि त्यो अनुकूलको आचरण गरियो कि गरिएन भन्ने हो नि। जसले त्यस पार्टीलाई लात हानेर एउटा सांसद पदको लागि बहिर्गमन गर्यो त्यसले बीपी कोइरालाको नाम लिन पाउँछ र भने त्यो मिल्दैन। त्यो
काङ्ग्रेस पार्टी छोड्ने बित्तिकै बीपीको नामै लिन्न हुन् त होइन होला नि त।
होइन, नाम लिनुभयो तर त्यो नाम किन लियो भन्ने कुरा हो नि त।
अहिले स्वर्णिमले बीपीको नाम लिनुको राजनीतिक अर्थ के हो?
त्यसको राजनीतिक अर्थ के हो भन्दाखेरि बीपी त मेलमिलाप भन्थे, हङ्गामा गर्दैनथे, मिलेर जाउँ भन्थे, के भनेको हो केटा हो भनेको न हो।
उनले जानी बुझिकन बोलेका हुन् त्यो कुरा।
नत्र किन बीपीको नाम लिन्थे र?
तर तपाईँको यसमा फरक भिन्न मत के रह्यो भने स्वर्णिम वाग्लेलाई चाहिँ यो बोल्ने हक रहेन अब भनेर।
त्यो अब उनलाई किनभने भनिहालेँ नि, अब आखिरी तपाईँले क्रोनोलोजिकल हेर्नुभयो भनेदेखि बीपी कोइरालाले चाहिँ यस्ता खालका प्रवृत्तिको विरुद्ध 7 सालदेखि नै सङ्घर्ष गरेका छन्। मातृकासँग लडाइँ भएको छ, सूर्यप्रसाद उपाध्यायसँग लडाइँ भएको छ, ऋषिकेश शाहसँग लडाइँ भएको छ, दिल्लीरमण रेग्मीसँग लडाइँ भएको छ, केदारमान व्यथितसँग लडाइँ भएको छ, डाक्टर तुलसी गिरीसँग लडाइँ भएको छ, अन्त्यमा परशुनारायण चौधरीलाई यही नै हाम्रो भविष्य हो भोलिको भनेका थिए, तर उनी नै पञ्चायतको मन्त्री भइदिए। यो छ नि त विगत। अब काङ्ग्रेस पार्टी आफैले चाहिँ बीपी कोइरालाको आदर्श अनुकूलको आचरण गरेको छ कि छैन भन्नेमा डिबेट गर्न सकिने भयो। तर यसको मतलब यो पार्टी छोडेर अन्त कहीँ गएर अनि यही पार्टीलाई अर्ती उपदेश दिन सक्ने हैसियत बन्छ भन्ने कुरा कहिले पनि उपयुक्त हुँदैन, त्यो गल्ती हुन्छ। त्यो चाहिँ अब स्वर्णिम वाग्लेको कुरा गर्ने भने आखिर स्वर्णिम वाग्ले के थिए र होइन? एकजना पढे लेखेका युवक विदेशमा, उनको सम्पूर्ण कुरा विदेशै हो, उनको डेभलपमेन्ट विदेशमै भयो। अब काङ्ग्रेस पार्टी एउटा यो पदहरू बिक्रीबट्टा गर्ने खालको शैलीमा आएको कारणले नै हुनुपर्छ वा कुनै एकजना शक्ति केन्द्रलाई खुसी पारेको कारणले हुनुपर्छ। स्वर्णिम वाग्ले एकाएक नेपालमा मालामाल भए। हामी पनि त छौँ, अरू पनि त छन् नेपालमा, कसैलाई कहिले पनि हेरिएन नि त। पत्रकारको कुरा गर्दाखेरि किशोर नेपाल त्यहीँ छन्, हरिहर बिराई त्यहीँ छन्, कैयौँ पत्रकारहरू त्यहाँ छन्, तर कहिले तिनीहरूले टाउको उठाउन पाएनन् नि, पाए त। विश्वविद्यालयमा 101 त्यहीँभित्र काम गरिरहेका मानिसहरू कति छन् कति छन्। तपाईँ कपिल श्रेष्ठ बिचरा जीवनभर काङ्ग्रेसकी काङ्ग्रेस भनेर हिँडे, कहिले पनि कपिल श्रेष्ठ छन् यहाँ कसैले पनि भनेन नि त। यस्तो कृतज्ञ पार्टी हो नि त यो काङ्ग्रेस। त्यस क्रममा उसले चाहिँ स्वर्णिम वाग्ले भन्ने एकजना मान्छेलाई उठाइदियो। अब एउटा बिन्दुमा पुगेर के कारण पऱ्यो कुनै यो शक्ति सङ्घर्षले होला, अब उनीहरूले त भाउजूलाई दोष लाउँछन् त्यो कारणले होला, के कारण हो? अब भाउजू आफै स्वर्णिम वाग्ले भन्दा पनि विवादास्पद एउटा ठाउँबाट ठुला मान्छेकी स्वास्नी हुन पुगिन्। त्यसपछि काङ्ग्रेसभित्र यो खालको गाई जात्रा पस्यो। अझै पनि जस्तो बीपी कोइरालाको कुरा त अहिले सबभन्दा बढी बीपी कोइरालाको कुरा कसले गर्छ तपाईँ भन्न सक्नुहुन्छ मलाई? अहिले नेपालमा सबैभन्दा बढी बीपी कोइरालालाई दुरुपयोग गरियो, भनेर कराउनेहरू को छन्?
को छ भन्नुहोस् त?
मनिषा कोइराला भनिरहेका छन्, प्रकाश कोइराला भनिरहेका छन्, सुशील शेरचन भनिराखेका छन्, कृष्णप्रसाद भट्टराईले चाहिँ काङ्ग्रेस पार्टी नै त्याग गरे, तिनीहरूलाई बीपी कोइरालाको नाम लिनु सुहाउँछ।
अचेल त कमल थापाले नि बोलिराखेको सुन्छु म त,
अब मिल्यो त कुरा।
छक पर्छु म।
अनि अब झन् छक्क पर्नुहोस् त्यस्तै।
हेर्नुहोस् त,
अनि यो त मिसकोटिङ हो नि हो।
यो मिसकोटिङ हो र यो त मतलब यति भ्रमित पार्ने कुरा हो यो, होइन?
यस अहिले आज हिजो म चाहिँ कोसँग थिएँ, विमल कोइराला र उमेश मैनालीहरूसँगको एउटा कार्यक्रममा थिएँ। त्यहाँ विमल कोइरालाले आफ्नो प्रशासनिक अनुभवको बारेमा उल्लेखनीय कुराहरू गर्नुभयो। के के कुरा व्यवधान आयो मेरो प्रशासनिक जीवनमा भन्ने सन्दर्भमा उहाँ राजा ज्ञानेन्द्रको क्याबिनेटमा मुख्य सचिव हुनुहुन्थ्यो। त्यो काल उहाँको लागि अत्यन्तै कठिनपूर्ण थियो, किनभने राजाका मान्छेहरू त्यहाँ पटक पटक ऐन कानुन संशोधन गरेर यो गर त्यो गर मात्रै भन्थे र त्यो उनीहरूको भेस्टेड इन्ट्रेस्टसँग सम्बन्धित हुन्थ्यो। यो नियम बदल या मेरो छोरालाई बना, यो नियम बदल या मेरो स्वास्नीलाई बना, यस्तो मात्रै हुन्थ्यो। र उनले दह्रो प्रतिकार गरे, बरु म छोडिदिन्छु तर यो हुन दिन्न भने उनले। त्यसपछि हामी घर फर्क्यौँ। फर्किने क्रममा त्यस्तो भनाउने मन्त्री को हो भन्ने प्रसङ्ग त्यहाँ आयो। ती व्यक्ति नै हुन् जसले अहिले बीपी कोइराला र नेपाली काङ्ग्रेसको बारेमा सबभन्दा ठुला किताब लेख्ने गरेका छन्। अब तपाईँ के गर्नुहुन्छ?
आश्चर्यमा पर्नु बाहेक के पनि रहेन है,
आश्चर्य पर्नु बाहेक केही हुन्छ त?
कुनै विकल्प रहेन।
अहिले तपाईँ भेखबहादुर थापाको किताब पढ्नुहोस्।
हो,
भेखबहादुर थापालाई 25 वर्षको उमेरमा राजाले सचिव बनाइदिएको।
बनाइदिए
25 वर्षको उमेरमा कोही मान्छे सचिव हुन्छ र? त्यसपछि मालामाल भयो उनी। लास्टमा भेखबहादुरको छोरीले पनि एउटा किताब लेखिन्, नेपालको सबैभन्दा ठुलो समस्या भनेको नै यहाँको राजतन्त्र हो भन्ने।
राजतन्त्र हो भनेर।
कल्पना गर्नुहोस् त नेपालीहरू कस्ता हुन्छन्।
तपाईँ अघि भन्नुहुन्थ्यो नि कृतज्ञ।
सबैभन्दा बढी जसलाई सहयोग गर्यो त्यसले नै टोक्छ हाम्रो देशमा। त्यस कारणले म त एकदम हाम्रो चरित्रबाट आजित छु आजभोलि।
मलाई एउटा चरित्रको बारेमा ठ्याक्कै प्रसङ्ग आउँदा एउटा सम्झिनु मन लाग्यो। अस्ति रोस्टरमा उभिएर प्रधानमन्त्री बोल्दै हुनुहुन्थ्यो, अचेल प्रचण्ड भन्दा नि पुष्पकमल दाहाल भन्ने शब्द बढी चलेको छैन, प्रचण्ड मान्छेले कम भन्न थाले। काङ्ग्रेसले नारा लगाइ नै राखेको थियो। उहाँले एकदम अलिकति उत्तेजित अलिकति आक्रोशित भएर एउटा वाक्य बोल्नुभयो, यसको मूल्य चुकाउनु पर्नेछ, त्यो चोरी औँला ठडाइकन। बडा त्यो त अलिक गम्भीर अर्थ लाग्ने वाक्य हो, प्रधानमन्त्रीले रोस्ट्रमबाट बोलेको। आज फेरि हेरेको देवा निवासमा उहाँ चाहिँ लावा लस्करसहित सरर जानुभयो, फर्केर आएर उहाँको भाषा अलिकति नरम प्रकारको थियो। तिमीहरूले ठुलो मूल्य चुकाउनु पर्छ भनेर उहाँले दिएको चुनौती र आजको उहाँको चाहिँ भ्रमण दुइटालाई जोडेर हेर्ने हो भने के निक्लिन्छ निष्कर्ष?
अब मैले सुनेको भित्रभित्रै कुनै अनहोनी नेपालको राजनीतिमा हुने हो कि भन्ने छ अरे। प्रचण्डको यो पल्टुबाजी हेर्दाखेरि त्यो पलटबाजीबाट मात्रै त्यो खतरालाई अलिकति आकलन गर्न सकिन्छ क्या, नत्र भने प्रचण्डले पल्टुराम हुनुपर्ने अवस्था कारण केही पनि थिएन त्यहाँ। र यो राजनीति बिगार्ने गल्ती गर्ने भनेको यो 3-4 वर्ष चाहिँ नेपाली काङ्ग्रेस भएको मैले अनेक अन्तर्वार्ताहरूमा यो कुरा भने, यो नगर्नु है, माकुनेलाई शिखण्डी बनाएर एमाले फुटाएर जुन खालको राजनीतिक यात्रामा तिमीहरू छौ सबभन्दा ठुलो गल्ती हुन्छ यो, र यसको दोष नेपाली काङ्ग्रेसलाई आउँछ है मैले भनेको। अब उहाँले त्यो कुरा पटक्कै मान्नु भएन, अहिले त्यो कुरा सिद्ध भएर आइराखेको छ। तपाईँ मान्नुहोस्, नेपाली काङ्ग्रेस र एमाले आलो पालो गरेर मात्रै अहिलेको सत्ता व्यवस्थापन गर्ने हो भने बाँकी सबै समस्याहरू आफसे आफ सल्टिन्थे र यी साना दलहरूको कहर पनि हामीले बोकिरहनु पर्ने थिएन। अब अहिले च्याखे थाप्ने, च्याखेवालाले गरे इत्यादि गरे भनेर छटपटाउँछन् साथीहरू। प्रश्न के हो भने किन काङ्ग्रेस र एमाले सहकार्य गर्दैनन्? फलस्वरूप अहिले वामकाङ ध्रुवीकरणको सम्भावना एकदम प्रबल भएर गएको छ। वामकाङ ध्रुवीकरणलाई नै प्रयोग गरेर राजाले 30 वर्ष शासन गरेको हाम्रो देशमा र 17 साल पनि त्यही जगमा आएको हो, जनमत पनि त्यही कारणले बहुदलको विपक्षमा गएको हो। त किन साथीहरू इतिहासलाई सही तरिकाले समीक्षा गर्दैनन्, किन इतिहासबाट सिक्दैनन्? मलाई हिजो पनि एउटा क्यालिफोर्नियाको थियो होला साथी, म भनिराखेको हुन्छु एउटा रुसी उखान, इतिहासले मान्छेलाई दण्डित मात्रै गर्दै जान्छ अरे, केही पनि भन्दैन अरे, केही पनि सिकाउँदैन अरे। त्यसकारण इतिहासबाट त सिक्नुपर्छ, इतिहास निर्जीव हुन्छ, इतिहास आफै गुरु हो नि त।
गुरुबाट त सिक्नुपर्छ त, गुरुको अगाडि त झुक्नु पो पर्छ त। अब यहाँ गुरुलाई सिकाइन्छ, गुरुभन्दा जान्ने भइन्छ।
तपाईँले अघि एउटा वाक्य बडा गम्भीर अर्थ लाग्ने भन्नुभयो, एउटा नसोचेको अनहोनी, एउटा मतलब कल्पना नगरेको दुर्घटनाको सङ्केत गर्नुभयो। डाक्टर साहब, त्यो उदाहरण दिँदा तपाईँले एउटा वामहरूको जुन अहिलेको एलायन्स जुन छ त्यसले तपाईँले हिजो राजाले पनि यसै गरिकन 30 वर्ष शासन गरे भनेर यो उदाहरण त्यहाँसँग किन जोड्नुभयो?
त्यहाँसम्म किन जोडेको भने नेपालको राजनीतिको समस्या भनेको नै वामकाम असहमति र द्वन्द्व हो क्या। अहिलेसम्म त्यही द्वन्द्वले गर्दा हामी पिल्स्यौँ। त्यसकारण गणेशमानको पालामा वामकाङ नमिलिकन हुँदैन भन्ने थ्योरी चाहिँ स्थापित भयो, तर त्यसलाई चाहिँ लक्ष्यसम्म गन्तव्यसम्म चाहिँ पुर्याउन सकिएन। यो पछिल्लो कालमा 63को परिवर्तन यता पनि यो गिरिजा र प्रचण्डहरूले 10 वर्षसम्म हाम्रो चाहिँ सहकार्य हुनुपर्छ, यही नै आजको राजनीति हो भन्ने खालको कुरा पटक पटक गर्नुभयो। तर त्यो पटक्कै भएन, प्रकारान्तरमा गएर त्यो दुई शक्ति नै लड्ने जुझ्ने यस्तो कुरा भयो। राप्रपाले यो अवधिमा सबैभन्दा बढी मोज मस्ती त राप्रपाले नै गर्यो नि,
फाइदा लियो, मस्त फाइदा लियो। जबसम्म वामपन्थी र काङ्ग्रेस मिल्दैनन् तबसम्म अर्को त्यस्तो पक्षलाई फाइदा पुगिरहेको छ होइन?
त्यो स्वाभाविक हो भन्छु म,
अहिलेको जस्तो अहिले पनि त कङ्ग्रेस एउटा कित्तामा छ, वामपन्थीहरू एउटा कित्तामा छन्। तपाईँले अघि भनिहाल्नुभयो कि किन वामपन्थी र कङ्ग्रेस मिल्दैनन्, किन सहकार्य गरेर अघि जाँदैनन्? त्यसो गर्ने बित्तिकै त च्याखे थाप्नेहरूको यो दोकानदारी बन्द हुन्थ्यो।
बन्द भइहाल्छ नि।
यो नगर्नुको पछाडि कसको स्वार्थ टक्राएको छ यहाँनिर?
अब यो नै एउटा रहस्यपूर्ण विषय भयो क्या, किनभने अब शेरबहादुरलाई कतिचोटि प्रधानमन्त्री हुँदा चित्त बुझ्छ, यो अनौठो छ होइन। अब यो परिवारवाद कहिलेसम्म हाबी हुने, योग्यताक्रम हाम्रो देशमा कहिले आउने, यी एजेन्डाहरूलाई नै मूलत रवि लामिछानेहरूले विषयवस्तु बनाएको हो। अब यी त भ्यालिड कुरा थिए नि त, र नेपाली जनताले यी चिजलाई चाहिँ मन पराइदिए।
हो,
अब विरोधाभास कस्तो थियो भनेदेखि सङ्गीन आरोपहरू रवि लामिछानेमाथि थिए। अब कान्तिपुर त्यस्तो थियो भनेदेखि उसले त्यस्तो कामै गर्नु हुँदैन थियो नि, जसले यो बिचमा गर्यो। आफै कान्तिपुर त्यस्तो रहेछ। अब तपाईँहरू भए ठाउँमा प्रश्न आउँछ, तपाईँहरूको हेड नै त्यस्तो रहेछ, ल हेर्नु त। अब रवि लामिछाने त राम्रो विषयवस्तु बन्यो नि त।
मसला बन्यो।
तथ्य के हो भने रवि लामिछाने विरुद्ध जे मुहिम कान्तिपुरले छोडिआएको थियो, छेडिआएको थियो, त्यसको जवाफ अहिले उनले दिएको। जुन ठाउँमा बसेर उनले त्यो जवाफ दिइराखेका छन् त्यो आफैमा प्रतिशोधपूर्ण छ, मैले भनेको छु। तर गलत नागरिकता बोक्नु त राष्ट्रविरुद्धको अपराध हो नि त। त्यसकारण किन साथीहरूले यस्तो काम गरे? आज मिडिया जगत पनि अहिले यो त कैलाश सिरोहीमाथिको विषय थियो, यो मिडिया विरुद्धको आक्रमण हो भन्ने कुरा करिब करिब इन्टरनेसनलाइज बनाइयो अहिले। तर कैलाश सिरोहिया र पत्रकारिता त पृथक कुरा हो नि,
त्यो व्यवसाय एउटा कुरा भयो, प्रेस स्वतन्त्रता अर्को कुरा भयो।
अर्को कुरा हो नि त।
र यहाँनिर अर्को जोड्नुपर्ने कुरा चाहिँ रविजीको प्रतिशोधपूर्ण व्यवहार थियो कि अथवा न्यायालयले यो आदेश दिइसकेको थियो त्यस कारणले पक्राउ गरियो भन्ने कुरालाई पनि मिहिनेतापूर्वक हेर्नु पर्यो होइन?
होइन, अदालत पनि त हामी जान्दछौँ नि त, नेपालको अदालत जान्दैनौँ र हामी। ग्रेजुएट लमा ग्रेजुएट गरेको प्रधान न्यायाधीश जुन देशमा कार्यकारी प्रमुख हुन्छ त्यो देशको अदालतले दिने निर्णय आदेश कुन हदसम्म विचारणीय हुन्छन् भन्ने प्रश्न त त्योभन्दा गम्भीर छ नि त। मलाई चाहिँ पटक पटक रवि लामिछानेको फोन आइरहन्छ, त्यसमध्ये एउटा फोनमा उहाँ के भन्नुहुन्थ्यो भने डाक्टर साहब अरू सबै कुरा उठे, तर यो विषय चाहिँ अदालतमा विचाराधीन छ, त्यो विषयमा कोही पनि बोल्दैन। अदालतमा विचाराधीन भएको विषय व्यवस्थापिकामा विषयवस्तु हुन मिल्छ कि मिल्दैन, पाउँछ कि पाउँदैन, यो विषय अहिले पनि बहसमा आएको छैन। अस्ति मात्रै उनले भने कि यो विषय अदालतमा विचाराधीन छ, त्यतातिर किन ध्यान पुर्याइएन भन्ने कुरा गरिदिए। मलाई त्यसपछि चाहिँ रवि लामिछानेले त्यो कुरा ठिकै भनेको थियो कि क्या मलाई भने जस्तो लाग्यो, किनभने अब नेताहरू त जे पनि भन्छन् फेरि यहाँ त म भनिदिउँला यत्रो प्रोफेसर गलत कुरा बोल्दै हिँड्दो रहेछ भन्ने भयो भने त मलाई त भोलि मान्छेले यो त विश्वास त्यसै त भनेर हिँडिरहेका हुन्छन्,
मतलब विश्वासमाथि सङ्कट हुन्छ।
सङ्कट हुन्छ नि त भोलि त।
यो एउटा अनहुनीको तपाईँले प्रेडिक्सन गर्दै हुनुहुन्छ, मतलब एउटा नेचुरल वेबाट हाम्रो पोलिटिक्स गइराखेको छैन भन्ने तपाईँलाई लागिराखेको छ।
होइन, मलाई त म त्यति परसम्म हेर्न चाहिँ सक्दिनँ होइन, तर मान्छेहरू चाहिँ के भन्छन् भने एउटा ग्रान्ड डिजाइन अन्तर्गत नै यो चिज भइरहेछ।
जानी जानिकन
जानी नजानी, कहिलेकाहीँ नजानेर पनि मान्छेले अकल्पनीय काम गर्छ अरे क्या। त्यो उदाहरण मैले दिएँ, कति साथीहरू मसँग रिसाए, दिपेन्द्रले नै मारेको भन्ने छ क्या बाबुलाई चाहिँ, तर त्यसपछि के हुँदैछ भन्ने कुरा उनीहरूलाई थाहा थिएन भन्ने छ। कहिलेकाहीँ नजानेर पनि भयङ्कर गल्ती गर्दो रहेछ क्या मान्छेले, त्यस्तो हुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ नजाने, जस्तो यही भन्नु न तपाईँ, सिम्पल कुरा छ नि, प्रचण्डलाई प्रधानमन्त्री दिनुपर्ने थियो शेरबहादुरले, दिएनन्, पल्टुराम भएर उनी बालकोट पुगे।
पुग्यो।
तपाईँ हामी जस्तो मान्छे भए त सायद त्यहाँ पुग्ने थिएन होला, कमसेकम म त पुग्ने थिइनँ होला। त्योभन्दा गएको त मान्छे छैन भन्थे एकअर्कामा उनीहरू। त्यहीँ गएर उनी प्रधानमन्त्रीको शपथ खाएर फर्केर आए। आउँदा त्यहाँ चाहिँ ढोक्सा थापिसकेको थियो। त्यो ढोक्सा काङ्ग्रेसले किन थाप्नु पर्ने थियो होला, आवश्यक थिएन नि। यिनै प्रचण्डलाई प्रधानमन्त्री दिनु पर्थ्यो। त्यसपछि त्यो कुरा भयो। अब अहिले प्रचण्डलाई के पुगेन, उनी शेरबहादुरको प्रधानमन्त्री हुँदाहुँदै फेरि बालकोट पुगे। यो त एकदमै रहस्यमय भयो नि त।
भयङ्कर रहस्यमय।
त्यसकारण यसरी अस्वाभाविक तरिकाले राजनीति आइराखेको छ, गतिरोधहरू बढेका बढै छन्। यो चाहिँ त्यो अनहोनीताको लागि एउटा ग्रान्ड डिजाइनको रूपमा अब काङ्ग्रेसले होइन, त्यो काङ्ग्रेसको स्वभावै होइन नि जो गरिरहेछ सदनमा, उसको चरित्रको अनुकूल छैन त्यो,
उसले त्यसरी विरोध गर्ने, हङ्गामा गर्ने होइन, स्वभाव होइन।
उसको स्वभावै होइन नि त्यो।
फेरि उता झन् संसदीय लोकतन्त्रलाई चाहिँ आफ्नो मूल मान्यता बनाएर हिँडेको राजनीतिक दल, मतलब यो एउटा यस्तो खालको परिघटना बनिराखेको छ, एउटा निर्देशकले एउटा त्यस्तो प्लट बनाएको छ, यहाँ पात्रहरू नाचिरहेका छन्, कोही गाइरहेका छन्, कोही झगडा गरिरहेका छन्, यो सब के का लागि भन्ने चाहिँ एउटा ठुलो प्रश्न छ।
अनि उसको
उत्तर कहिलेसम्म फेला पर्छ होला यसको?
यसको उत्तर कसै कसैले दसैँ छेका भन्छन् होइन, अब न्यायालय थप सक्रिय हुन्छ भन्ने कुरा पनि छ, उसको विगत पनि त्यस्तै नै छ, अब सैनिकहरूको भूमिका पनि आउँछ कि भन्ने पनि छ होइन, भारतको चुनावपछि यसले निर्णायक काम गर्छ कि भन्ने पनि छ। ती कुराहरू वाट हुन्, तर नेपालको राजनीति जहाँ आइराखेको छ यो नेपाली राष्ट्र, नेपाली जनता, नेपाली परिवर्तनसँग सम्बन्धित छैन। यति कुरा पनि बुझिँदैन होला त,
यति त जसले पनि बुझिराखेको छ।
यति त जसले पनि बुझ्नु पर्ने
कुरा के हुन्छ भन्नेमा मात्र प्रश्न छ, तर यो भइराखेको कुरा देश हित अनुकूल छैन भन्ने कुरा त
प्रश्न भयो कुरा। अनि त भनेपछि कसले किन यो काम गर्छ त?
जान्दा जान्दै पनि, मतलब यही कुरा भनौँ न डाक्टर साहब, जस्तै हरेक दिन मानिसहरू विदेश गइरहेका छन्, रोजगारी छैन, जसले रोजगारी पाएको छ पैसा पाएको छैन, अथवा चाहिँ उद्योगका कुरा, व्यापारीहरूका कुरा, साराका कुरा त चित्कार बाहेक त केही पनि छैन नि त। त शासकहरूलाई अथवा जो प्रधानमन्त्री छन् बालुवाटारमा बसिरहेका ती मानिसहरूलाई यति कुराको हेक्का छैन र छ नि?
होइन, त्यसलाई त उनीहरूले विषय मानेनन् नि। अब प्रचण्डले नै के भने भनेदेखि एउटा स्कुलको टिचर जो 70-80 हजार तलब खान्छ, 50-60 लाख खर्च गरेर अमेरिका जान्छ भने ऊ पैसा नभएर बेरोजगार भएर त्यहाँ गएको होइन नि त भनेपछि उनीहरू रहरले गइरहेका छन् भने जस्तो कुरा। प्रश्न के थियो भने मुलुकलाई कसरी औद्योगिकरणमा लैजाने, कृषि उपजलाई कसरी बजार गर्ने, कृषिमा कसरी व्यवसायीकरण गर्ने र कसरी एउटा सहज वातावरण यहाँ निर्माण गर्ने, यो थियो नि त प्रश्न। न नेपालमा कुनै टिचरले 70,000 तलब खान्छ, सबभन्दा ठुलो प्रोफेसर मै हुँ, म 55,000मा रिटायर भएँ। अहिले अस्ति सोधेको थिएँ साथीलाई कति तलब अहिले प्रोफेसरको भनेर 72,000 छ भन्थे। अब उहाँ भन्दै हुनुहुन्छ 80,000 खाने शिक्षक, कुन चाहिँ 80,000 शिक्षकले 80,000 खान्छ र,
उहाँको सरकारले कसलाई त्यति तलब दिन्छ?
कसलाई त्यति तलब दिन्छ र? त्यो हिसाबले उहाँ चाहिँ बोलिरहेको हुनुहुन्छ।
यो तपाईँले सङ्केत गरेको कुरा मतलब एउटा त्यस्तो खालको अवस्था, एउटा त्यस्तो खालको नहुनुपर्ने कुरा दुर्घटना हुन्छ भनेर मान्ने हो भने एक थरी राजावादीहरू भन्छन् नि, महाराज फर्किन्छन्, नारायण फेरि पुनर्बहाली हुन्छन् आदि इत्यादि, के यो कुरालाई सङ्केत गर्नुभएको तपाईँले?
मैले त्यो कुरा सङ्केत गरेको होइन, किनभने त्यसको त मैले विधि बताइदिएको छु, त्यसको चारवटा विधि हुन्छ भनेको छु। एउटा आम विद्रोहको बाटो श्रीलङ्काको जस्तो, अर्को सैनिक टेकओभरको बाटो थाइल्यान्डको जस्तो बाटो, तेस्रो जनप्रतिनिधित्वको बाटो, जनतामा जाने, 2/3 ल्याउने, संविधान संशोधन गर्ने, राजतन्त्रलाई पुनर्स्थापित गरिदिने। चौथो भनेको चाहिँ बाह्य हस्तक्षेप। कुनै पाँचौँ कारणले नेपालमा राजतन्त्र आउँदैन, किनभने नेपालको राजतन्त्रको सामाजिक आधार एकदम कमजोर भइसकेको छ। मैले राजैसँग भेट्दा पनि यो कुरा भनेको थिएँ, सरकार हजुरले चाहिँ जुन टिम लिएर चाहिँ शासन गर्न खोजिबक्स्यो त्यो एकदमै गलत टिम थियो। तपाईँले कल्पना पनि नगर्नुभएको हिसाबले कमल थापा चाहिँ राप्रपाको अध्यक्षबाट हार्ने बित्तिकै राजा ज्ञानेन्द्रमाथि जाँच अनुसन्धान गर्नुपर्छ भनिदिए। त्यो कुनै कुनै त्यो माधव कुमार नेपालले पनि भनेको थिएन यस्तो कुरा त। भनेपछि कति कृतज्ञ मान्छेहरू लिएर हिँडेको थिए त राजा। सबभन्दा ठुलो गणतन्त्रवादी सूर्यबहादुर थापा थिए, भेगबहादुर र उनकी छोरीको कुरा त अघि पनि हामीले गरिहाल्यौँ। त यस्ता मान्छेको वरिपरि राजा थिए, तिनले नै छोडेपछि न राजा एक्लै भएको हो।
जग्गै हल्लेपछि त रुख ढल्नु ठुलो कुरा भएन।
अनि के कुरा भएर किन उनको स्टेपिङ गलत थियो, उनी सेभेन पार्टीसँग रहिरहनु पर्थ्यो। त्यस्तो भएको भए नेपालमा 100 वर्ष त कमसेकम राजतन्त्र रहन्थ्यो। अब अहिले खोइ त राजतन्त्रको सामाजिक आधार?
राजावादीहरू त फेरि पुलकित भएको देख्छु म, आउनै आँटे आइ नै सके भन्ने ढङ्गबाट।
ल कतिले मैसँग भन्थे सरकार आइसकेपछि मात्रै दारी काट्ने, यो फागुन यो वैशाख भन्ने त मैसँग 10 जना साथीहरू थिए, तिनीहरूलाई मैले नभेटेको 3 वर्ष भइसक्यो।
अहिले दारी काटेका छन् कि छैनन् तिनीहरू?
के मलाई थाहा छैन, दारी 3 वर्ष भइसक्यो भेटेकै छैन मैले,
तपाईँलाई राजतन्त्र फेरि फर्कन्छ भन्ने लाग्छ डाक्टर साहब?
लाग्दैन मलाई त्यस्तो।
लाग्दैन है। चारवटा जुन आधार दिने,
चारवटा भयो भने चाहिँ फेरि त्यो राजतन्त्रको प्रधानमन्त्री म हुँ, फेरि त्यस्तो भयो भने त
तर अहिलेको वातावरण हेर्दाखेरि चाहिँ नि
सम्भव छैन, त्यसको सामाजिक आधारै छैन।
राजावादीहरूले एउटा त्यस्तो माहौल सिर्जना गरेर बुँदा नम्बर 3 अनुसार ठुलो विद्रोह गरेर चाहिँ पल्टाउन सक्ने देख्नुहुन्छ
त्यसको लागि सबभन्दा पहिला राजावादीहरू नै एक हुनु पर्यो। तपाईँ देखिरहनु सबभन्दा किचलो त्यहीँ छ। दुर्गाले यसबिचमा प्रत्यक्ष राजाको कुरा गरे नि त, तर उनीसँग सहकार्य गर्न न राप्रपा तयार भयो, न राप्रपा नेपाल तयार भयो, न केशर विष्ट तयार भए, न कोही तयार भयो।
गरे।
राजाको लागि बोलिरहेका राजावादीहरू नै जब एक ठाउँमा छैनन् भने कसले चाहिँ राजाको काम गर्ने हो त नेपालमा? त्यो सम्भव कुरा होइन, त्यो हुँदैन अब यो देशमा। तर अघि चारवटा कुरा भयो भने चाहिँ फेरि नहुने कुरा केही पनि छैन।
त्यसो भए अब अहिले सरकार चलिरहेको, अहिले यो प्रणाली चलिरहेको ढाँचा हेर्दाखेरि पनि त छ्या भन्ने खालकै छ नि त। फेरि कुनै सुन्दर गतिलो त केही पनि कुरा स्थापित भएको छैन र जो सरकारमा गएका छन् उनले पनि गतिलो गरेको छैन, जो बाहिर बसेका छन् उसको त कुरै भएन। यो पनि त कुनै गतिलो त छैन फेरि।
होइन, गतिलो छैन। त्यो चाहिँ 7देखि 17, 46देखि 59 सालसम्मको एजेन्डा हो त्यो।
59 59
किनभने पर थियो नि त एउटा भूत त्यति बेला, त्यो भूतले खान्छ है, त्यो भूतले खान्छ है भन्थे यी अयोग्य नालायकहरू। त्यसपछि उनीहरूले निर्णायक रूपमा के सल्लाह गर्यो भने यो भूतलाई सधैँको लागि हटाइदिउँ न, च्याप्टर क्लोज भइहाल्छ। उनीहरूले आजको दिनको लागि त्यो गरेको रहेछ भन्ने कुरा व्यवहारले सिद्ध गर्यो। उनीहरूलाई स्वास्नी राष्ट्रपति बनाउनु पर्ने रहेछ, छोरालाई सुन बोकाउनु पर्ने रहेछ, बेलायतमा सम्पत्ति जोड्नु पर्ने रहेछ। तपाईँहरूमध्ये कतिलाई अहिले पनि भ्रम छ यो सब लोकतन्त्रको खेल थियो भनेर। उनीहरूले त सिंहासन रिक्त गराउने अनि आफू गएर त्यहाँ राजा रानी हुने, त्यसको नाम जेसुकै होस्, अधिराजकुमारहरूलाई हटाउने, आफ्ना अधिराजकुमारहरूबाट त्यो अपराध गराउने, यो त खेल रहेछ नि। अहिले कुन चाहिँ छोरो जेलभन्दा बाहिर छ भन्नुहोस् त यहाँ?
अधिराज कुमारलाई सुनकुमार बनाए उनीहरूले र तर फटाभन्दा फटाले नै आफ्नो छोरालाई छोरीलाई त फटा बनाउँदैन नि होइन,
अब हाम्रो नेपालमा त्यो कुरा झुटो सिद्ध भयो प्रकाशजी।
किनभने डनले पनि आफ्नो छोरालाई डन बनाउँदैन नि।
त्यो सिनेमामा मात्रै हुन्छ, जीवनमा हुँदैन। सामान्यतया डनले डनै बनाउँछ, सिनेमामा चाहिँ तपाईँले भने जस्तो हुन्छ। फेरि
ए
व्यवहारिक जीवनमा त्यस्तो हुँदैन।
व्यवहारिक जीवनमा चाहिँ जसले जे कर्म गरिरहेको छ उसले आफ्नो सन्तानलाई पनि त्यही नै गराउँछ।
यही विचार गर्नुहोस् न, अब शेरबहादुरको छोरालाई त्यति सम्पत्ति किन चाहिएको होला ल भन्नु त? काठमाडौँमा मेरो म जस्तो मान्छेको हाइटको प्रोफेसर हुँ नि, जम्मा 4 आना जग्गामा एउटा घर छ, 1 आना बाटालाई दिएको छु, 3 आना रह्यो, केही पनि कमी छैन मलाई, खाइरहेको छु लगाइरहेको छु।
हिँडिरहेको छु,
चाकरी गरेँ भने कुनै पनि पद प्रधानमन्त्री बाहेक मलाई उपलब्ध छ,
मतलब यो अरबौँ कमाइराख्नु परेन।
के काम छ त्यसको
यो भन्छ नि होइन, खाने भातै हो जाने घाटै हो भनेर होइन।
त? खोइ त लोकतान्त्रिक आचरण। त्यसकारण हामीले प्रणाली मात्रै लोकतान्त्रिक ल्यायौँ,
यो समस्या प्रणालीको समस्या कि व्यक्तिको?
यो दुइटै होइन। यो समस्या आचरण र संस्कारको समस्या हो।
त्यसलाई त शिक्षाले सुधार गर्नु पर्थ्यो नि।
गलत, शिक्षाले हुँदैन, चेतनाले मात्रै गर्छ। नत्र भने त कति मान्छे पढे लेखेका हुन्छन्।
चेतना पनि त शिक्षाबाट
होइन, शिक्षित हुँदैमा सचेत हुन्छ भन्ने छैन। शिक्षितले जागिरको बाटो मात्रै खोलिदिन्छ। त्यही भएर त अब रवि लामिछानेकै मैले उनले भनेका छन् मेरो पढाइ 12 हो भनेर। लाज लाग्नुपर्ने, त्यसको मुनि पिएचडी गरेका मान्छेहरूलाई बस्नको लागि लाज लाग्छ त उनीहरूलाई? सचेत हो भने लाग्छ, मलाई भने लाग्छ, तर शिक्षितलाई लाग्दैन। म चाहिँ सचेत पनि छु, शिक्षित पनि छु, सबै कुरा बुझ्छु पनि, त्यो अनुसार आचरण गर्ने प्रयास पनि गर्छु।
डाक्टर साहब, त्यसमा अहिलेको हाम्रो राजनीति भनेको तपाईँलाई आशा लाग्ने ठाउँ हुन्छ नि, यो कालो बादलमा चाँदीको घेरा भन्छ नि, तपाईँले चाँदीको घेरा कहाँनिर देखिराख्नु भएको छ?
चाँदीको घेरा चाहिँ देखिनुपर्ने नयाँ पात्र र प्रवृत्तिहरूमा दुर्भाग्यले पुरानैमा केही भयो भने भयो, होइन भने हामी सकिन्छौँ भन्ने देखिएको छ। किनभने पुरानोलाई यति हामीले चाहिँ आलोचनाको तीरले हान्यौँ, तर उनीहरू उत्तेजित भएनन्। नयाँलाई एक शब्द भन्नुहोस् त अहिले के हुन्छ? अहिले त निर्णय गर्ने सोसियल मिडिया हो।
आउँछ तरबार बोकेर
तपाईँ अहिले तपाईँ सबैभन्दा बढी आलोचनाको अखानोमा मदन कृष्ण र हरिकृष्ण परे, हरिवंश परेका छन्।
हरिवंश,
मलाई डर लाग्छ उनीहरूको स्वास्थ्य के होला भनेर।
मतलब पुरानोलाई त बरु तिर हानेको केही नहुने रहेछ। एकचोटि झलनाथले भनेका थिए होइन, हाम्रो त गैँडाको जस्तो छाला छ, जति आलोचना गरे फरक पर्दैन भनेर। ठिक।
एकदम ट्रु। मैले यति गाली गरेँ झलनाथ खनाललाई, यति गाली गरेँ, कहिले पनि उहाँले मलाई किन गाली गरेको भन्ने व्यवहारद्वारा मैले फोन गरेँ, झलनाथजी म कार्यक्रम चलाउँछु, कहिले पनि उहाँले नाइ भन्नुभएको छैन। तर सबभन्दा पढेको नि बाबुराम, उहाँ फोन पनि उठाउनुहुन्न। हाम्रो डाक्टर शेखर कोइराला पढेकै हो नि त, होइन?
अनि डाक्टर पो हो त।
त्यसकारण पढ्दैमा हुँदैन, चेतना चाहिन्छ, त्यसले मात्रै पढाइलाई निर्वाह गर्न सक्छ।
नेपाली काङ्ग्रेसमा नि डाक्टर साहब, जस्तो अब शेरबहादुर देउवाले त आफैले घोषणा गरेको अबको अधिवेशनबाट म हुने होइन भनेर, उनको उमेरको कारणले पनि विधानको कारणले पनि नहुने भयो, उनले आफूलाई म अलग भएँ है भने। अहिले यो सहकारी काण्डमा चाहिँ त्यो पार्टीलाई संसदीय दललाई हाँकेको हेर्दाखेरि गगन थापाले लिड गरिरहेको जस्तो देखिन्छ। यो समिति गठन गरौँ, आन्दोलन गरौँ अथवा यो मुद्दालाई यसरी उठाउँ भनेर उनी कति ट्याक्टफुल्ली चलेको तपाईँलाई आभास भइराखेको छ?
मलाई चाहिँ उनको त्यति ट्याक्टफुल्ली लाग्दैन, किनभने नेचुरल लिडरसिप त्यो होइन कि भन्ने लाग्छ कि मलाई।
शेरबहादुर पछि गगन भनेको
अनि त्यो मलाई एकदम ठुलो ग्याप लाग्छ,
बिचमा काहीँ होल्ड हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
त्यस्तो लाग्छ मलाई।
भनेपछि गगनले अहिले सभापति खोज्नु अथवा प्रधानमन्त्री खोज्नु भनेको महत्त्वाकांक्षा भन्ठान्नुहुन्छ?
त्यो त स्वाभाविकै हो, तर त्यो प्रश्नको औचित्य छ नि त, त्यसपछि मान्छेले बजार दिइराखेको हो। तर मलाई के लाग्छ भनेदेखि यो चिज हुन नदिनेमै नेपाली काङ्ग्रेसको राजनीति चाहिँ केन्द्रित हुन्छ। जस्तो उदाहरणको लागि हिजो पनि त कोइरालाहरू मात्रै एक ठाउँमा आइदिएको भए हामीले शेरबहादुर बोकिरहनु पर्थ्यो त। त्यस्तो भए न त्यहाँ भाउजूको उदय हुन्थ्यो, न स्वर्णिम वागले त्यहाँ गएर चाहिँ राष्ट्रिय मेलमिलापको कुरा गर्नु पर्थ्यो, के पनि पर्ने थिएन। त्यसकारण यति पनि नबुझेपछि अनि यसको औषधि के हुन्छ ल भन्नु त?
भनेपछि गगनले मुद्दा त उठाइरहेका छन्, तर यो बुद्धिमत्तापूर्ण ढङ्गबाट चाहिँ यसको सञ्चालन गरिराखेका चाहिँ
होइन, त्यो प्रश्न हो, तर त्यो प्रश्नलाई सार्थक र वाञ्छित बनाउनको लागि, किनभने पात्र मात्रै भएर हुँदैन, पात्रता पनि चाहिन्छ भन्ने छ।
अहिलेको बहस हेर्दा त रवि भर्सेस गगन जस्तो देखिराखेको छ होइन?
अब त्यो उनीहरूलाई चाहिँ अझ क्षति पुर्याउने एउटा रुझान हुन्छ भन्ने ठान्छु क्या म। किनभने रवि भर्सेस गगन गराउने अनि बुढाहरू चाहिँ रमिता हेरेर बसिरहने पर, यो सबै बिगार्ने त तिनीहरू हुन् नि त।
तर स्वाद लिइराखेका छन् उनीहरूले।
पर बसेर स्वाद दिइरहेछन्, भोलि यताउता हुने बित्तिकै फेरि उनीहरू नै अगाडि आउँछन्, किनभने 80% होल्ड शेरबहादुरको त्यहीँभित्र छ। त्यसकारण प्रश्न हो, गगन थापा प्रश्न हो, त्यो अनुसार नेपाली काङ्ग्रेसका जागरुक कार्यकर्ताहरूले उहाँलाई महासचिव पनि बनाए। तर उनले नै के भनिराखेका छन् भने त्यहाँ मलाई के पनि कति कुरा त मैले बजारमा सुन्छु भनिरहेको छ। काङ्ग्रेस पार्टीभित्र भएका कतिपय महत्त्वपूर्ण कुरा र निर्णयहरू मैले बजारमा सुन्नुपर्छ भनिसकेपछि त अब मैले अहिले सुनेको यति चुनौती बढेको छ अरे विश्वप्रकाशलाई झापामा, उनलाई पनि त झापाका जनताले भयङ्करसँग अगाडि बढाएका थिए नि त। तर अब यहाँ सत्ताको खेलोमेलोमा आखिर मन्त्री पदै त निर्णायक कुरा रह्यो हाम्रो देशमा। अब त्यसलाई उनीहरूले चाहिँ आफ्नो बपौती बनाइदिए, उनीहरूले इसारा नगरेको मान्छेले पिउनु पनि पाउँदैन यहाँ।
अनि खोइ त गगन थापाको सम्भावना, त्यसको आधारहरू खोइ त? त्यो चाहिँ गगन थापाको लागि चुनौती हो। राम्रो छ, कुनै पनि हालतमा हामी त्यसलाई सार्थक बनाउँछौँ भन्ने त सुनेका पनि छन्, किन गगन थापासँग मेरो आफ्नै पनि हटलाइन छ, मेरो सहानुभूति पनि छ, तर यो तरिकाले चिजलाई चाहिँ यी अकर्मण्य मानिसहरूले आफ्नो कब्जामा राखी छोडेका छन् र वातै भोलि एउटा अर्को पात्र त्यहाँ आइपुगिदिन्छ।
गगन रविसँग यसरी किन भिडे त, जबकि अस्तिको चुनावमा चाहिँ होइन यिनीहरू त मिलेका छन् रे, रासोपा निर्माणमा पनि गगनको भूमिका छ रे, यो चर्चा चल्थ्यो नि त काठमाडौँमा त। फेरि कति मान्छे त गगनसँग निकट भएका मानिस रासोपामा गए, यस हिसाबले पनि शङ्का गरिन्थ्यो गगन थापालाई। अहिले यी दुइटै भेट्नुको कारण चाहिँ सहकारी नै हो त, अथवा तपाईँले भनेको अदृश्य कुनै कारण छन्?
धेरै हदमा त्यो कारण हुनसक्छ, किनभने अहिले जो कैलाश सिरोहियालाई जो धरपकड गरियो, अरू जति पनि घटनाहरू भए यहाँ, ती सबै घटनाहरू चाहिँ यहाँबाट भएको होइन भन्ने छ। जसले यो घटना घट्नको लागि उत्प्रेरित गरेको छ त्यो र त्योसँग प्रतिस्पर्धा गर्नेका बिचको झगडा हो गगन र रविको चाहिँ भन्ने बुझाइ छ। यो पर्दा चाहिँ समयले मात्रै खोल्छ, हामी खोल्न सक्दैनौँ।
हामी अहिले खोल्न सक्दैनौँ। डाक्टर साहब, मलाई एक दुईवटा कुरामा चाहिँ जस्तै त्यसमै अघि तपाईँले प्रधानमन्त्रीजीको बडा गजबले चाहिँ चिरफार गरिदिनु भयो, किनभने यतातिर छँदै थियो बालकोट गए, फेरि उताबाट फेरि यता आए, फेरि यता छँदै थियो फेरि उता गए, पल्टुराम भन्नुभयो होइन प्रचण्डजी फेरि पल्टिने अथवा कोल्टी फेर्ने सम्भावना पनि देखिराख्नु भएको छ।
अब उहाँको विगत हेर्ने हो भने त छ, तर मलाई के लाग्छ भने यो चोटि चाहिँ कुनै निर्णायक र शक्तिशाली कारणले यो परिदृश्य भइराखेको छ। अब यसमा जो बाहिरी एक्टरहरू हुन् तिनीहरू पनि उल्लेखनीय मात्रामा खेल्दै गरेको प्रतीत हुन्छ। पछिल्ला केही घटनाहरूले त्यस्तो हो कि भन्ने पनि देखिएको छ। त्यसकारण मलाई लाग्छ यो चाहिँ निर्णायक वार जस्तो छ। यसले नेपाली जनतालाई पे गर्दैन, फेरि यसले अझ हामीलाई चाहिँ यसले घात गर्छ। अब नेतृत्व किन यस्तो घातक हरकतहरू गरिरहन्छन्, म छक्क पर्छु।
आज हामीले चर्चा नगरेको पात्र चाहिँ केपी ओली हो, तर यो गठबन्धनको मुख्य चाबी त उहाँको हातमा छ
त्यो गौण कुरा भयो। तर केपी ओलीलाई जसरी काल्पनिक आरोप लगाएर लखेट्ने कुरा भयो होइन, केपी ओली स्वेच्छाचारी, अहङ्कारी र व्यक्तिवादी मात्रै हुन्, तर उनलाई प्रतिगामी भनियो, हिन्दू राज्य ल्याउँछन् भनियो, सङ्घीय राज्य खान्छन् भनियो।
भनियो।
प्रतिगमनको विरुद्धमा जो मान्छे 14 वर्ष जेलमा बस्यो त्यसले कसरी प्रतिगमन गर्थ्यो? प्रतिगमनको ठ्याक्कै पर्याय त देउपा थिए, जसले ज्ञानेन्द्रलाई भनौँ न ज्ञानेन्द्रको पात्र बनेर प्रतिगमन गर्ने बाटोमा लगे भनौँ न। प्रतिगमन भनेको त त्यो थियो। त्यसपछि एमालेलाई चाहिँ तोडफोड गर्ने कुरा भयो, माकुनेलाई शिखण्डी बनाएर। प्रतिशोधी छन् अरे क्या ओली चाहिँ, एकदमै प्रतिशोधी। एउटा कुरा उनलाई चित्त बुझेन भने 100 कुराको पनि केही अर्थ रहँदैन अरे, त्यो एकदमै प्रतिशोधी।
इगो लिने, त्यस्तो इगो लिने मान्छेले प्रचण्डजीलाई सहेर प्रधानमन्त्री बनाएर काँधमा बोकेर कतिन्जेल हिँडिरहन्छन् त?
त्यो नै रहस्यको गुत्थी हो। तर अहिले चाहिँ प्रचण्ड जति लाचार देखिनुहुन्छ नि तपाईँ, त्यो विश्वास गर्न सक्नुहुन्न प्रचण्ड त्यति लाचार पनि हुनुहुन्छ भनेर। यो नै क्रक्स अफ the question हो। त्यही कारणले उनीहरूले यो कुरा गरेको छ जो रहस्यमा छ। त्यो खुल्ने बित्तिकै नेपालको राजनीतिका सबै पर्दाहरू खुल्छन्। त्यति बेलासम्म अँध्यारो भइसक्छ कि उज्यालै रहन्छ, त्यो चाहिँ भोलिले मात्रै भन्न सक्छ, आज भन्न सकिँदैन।
अहिलेको सरकारको ताला चाबी कसको हातमा छ?
अब अहिलेको सरकारको ताला चाबी चाहिँ विष्णु पौडेल र वर्षमान पुनको हातमा छ। आन्तरिक रूपमा चाहिँ ती जो हुन् त्यसैको हातमा छ।
बाहिर देखिएको चाहिँ केपी, प्रचण्ड, रवि जुन भन्छन्,
ती त बिचरा उनीहरू त बाहिर देखावा मात्रै हुन्। उनीहरू तपाईँ आफै विचार गर्नुहोस् न, प्रचण्ड जहाँ आइपुगिराखेका छन् आउनुपर्ने एउटा पनि कारण छैन नि। उनीहरू जसरी सहमत भइरहेछन्, उनीहरू सहमत हुने पात्रै होइनन् नि, भएका छन् कसरी त, तर भएका छन्।
तर भएका छन्। गर्ने भन्दा गराउने ठुलो हुन्छ होइन,
त्यो त प्रष्टै छ नि,
गराउने को हो भनेर चिन्न चाहिँ बडा गाह्रो छ।
त्यो त एकदम प्रष्ट छ।
अहिलेको राजनीति चाहिँ ख्याल ख्यालमै एउटा ठुलो मूल्य चुकाउनु पर्छ कि भन्ने ठुलो प्रश्न चाहिँ त्यो होइन रहेछ।
त्यही भने नि त प्रचण्डले ठुलो मूल्य चुकाउनुपर्छ भनेको त्यही हो। उनलाई अलिकति त थाहा छ, किनभने उनीले यो गरिरहेको हुनाले म के गर्दैछु भन्ने कुरा उनलाई त थाहा छ नि त। त्यसकारण त्यो नै अहिलेको प्रश्न हो। त्यसकारण मैले भने किन काङ्ग्रेस एमाले यसो गर्छन्, मलाई अचम्म लागेको
के संसद विघटनको बाटोमा पनि जान सक्छ?
त्यो सम्भव छैन।
त्यो त अदालतले रोकिदियो।
त्यो सम्भव छैन, किनभने त्यो गर्ने बित्तिकै त एउटा बिम्ब बनाइएको छ, त्यो भनेको प्रतिगमन हो। त्यो प्रतिगमन कसले गर्ने त अहिले आएर फेरि,
अथवा त्यो दुष्कर्मको भागीदार को बन्ने?
को बन्ने त फेरि? त्यसकारण त्यो हाउस विघटनको कुरा पनि गर्छन्
उनले प्रचण्डले जुन ठुलो मूल्य चुकाउनु पर्छ भनेर उनले प्रचण्डको फेरि एउटा स्वभाव हेर्दै जाँदाखेरि उनी मनमा धेरै बेर कुरा राख्न सक्ने पात्र चाहिँ होइन कि जस्तो पनि लाग्छ, भ्वाक्क भन्छ नि बेला बखतमा होइन।
तर उनको अरूको भन्दा राजनीतिक अभिव्यक्ति हुन्छ होइन, कहिलेकाहीँ मात्रै रिसाउँछन्, त्यो चाहिँ अब कमान्डर भएर आएको हुनाले होला। अस्ति सदनमा जस्तो हाउभाव थियो, प्रधानमन्त्रीलाई सुहाउने हाउभाव होइन नि त्यो, त्यो त एकदम बर्बर र जङ्गली किसिमको थियो नि, अब त्यो त सुहाउने कुरा होइन नि त।
र यस्तो गरेर होइन,
बाँकी चाहिँ अरूको भन्दा प्रचण्डको अलिकति पोलिटिकल डेलिभरेसन हुन्छ, त्यसकारण मैले अरूभन्दा डाइनामिक छन् भनिदिने गरेको छु नि, कारण चाहिँ त्यो हो।
प्रचण्ड जता जान्छन् अबको राजनीति पनि त्यतै जान्छ।
त्यस्तो हुँदैन। प्रचण्डको ओह्रालो यात्रा भएको हुनाले उनी कहाँ गएर कसरी थन्किन्छन् भन्ने मात्रै प्रश्न हो। राजनीति त अरूकै हातमा गइसक्यो नि। अब अहिले नै भन्नुहोस् न, टोटल राजनीति त ओलीसँग छ नि अहिले। प्रचण्ड त तपाईँले हेक्का पनि गर्नुभएको छैन होला, यत्रो काठमाडौँ उपत्यकामा नेकपा माओवादीको एउटा वार्ड अध्यक्षले पनि जितेको छैन अरे। मलाई त त्यो पत्यारै लाग्दैन।
प्रचण्ड विनर होइन कि लुजरको पोजिसन,
एकदम लुजर हो। त्यही भएर उनी यो सब गरिरहेछन् र भविष्यको खोजी गर्दैछन् उनी। नत्र काङ्ग्रेस छोड्नु पर्ने केही पनि कारण छैन। किन छोड्नु पर्ने भन्नु त शेरबहादुर जस्तो अकर्मण्य र लाचारलाई त्यहाँ राखेर शासन गर्न पाउँथे टाइगर जस्तो भएर। अहिले त प्रचण्डको स्थिति त्यो छैन नि, तपाईँ देखिरहनु भएको छ सबै कुरा। केपी ओली भनिरहेछन् मान्छेले, गृहमन्त्री हरेक दिन बालकोट पुग्नुहुन्छ, तपाईँ देखिरहनु भएको छ। त्यो किन सहिरहेछन् त प्रचण्डले?
किनभने प्रचण्ड लाचार भए।
यस।
डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
हवस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।